उहाँकै पहलमा उहाँले नै मिलाउनु भएको हो। र यो आजभन्दा धेरै अगाडि नै पहल चाहिँ शिलाकन्यामा न्यानो लुगा वितरण गर्नु पर्यो भन्ने किसिमको कुरा चाहिँ 5-7 महिना अगाडिदेखि नै उठ्दै आएको हो। तर गाउँपालिकाको समस्या चाहिँ के थियो भने शिलाकन्या विद्यालय जस्तै हाम्रो गाउँपालिकाभित्र 29वटा विद्यालय छ र गाउँपालिकाले हेर्दा सबै विद्यालयलाई समान रूपले हेर्नुपर्ने हुन्छ। त्यसैले असजिलो भइरहेको थियो र मैले रामचन्द्रजीलाई पख्नुहोस् पख्नुहोस् है, अलिक पख्नुहोस्, व्यवस्थापन मिलाउनु पर्छ भन्दै थिएँ। र अस्ति बिपीमा पनि एउटा दाता आइपुगेको थियो र त्यो दातासँग नि कुरा हुँदै थियो र उहाँले चाहिँ मलाई भन्नुभएको थियो, तपाईँले भन्नुभएको शिलाकन्या विद्यालयको कतिजना विद्यार्थी छन् र त्यसको साइज सहित लिन पर्यो भन्ने कुरा उहाँले गर्नुभएको थियो। म नि कामको टेन्सन यता त्यता भन्दा भन्दै मैले बिर्सिरहेको छु, गर्दा गर्दै आज पो सम्झिरहेको छु। त्यसो भए हुनाले अब त्यो पनि हुने सम्भावना थियो अथवा छ। अब रह्यो त्यसैले यो सिएमएस फाउन्डेसनलाई विशेष रूपमा गाउँपालिकाको तर्फबाट विशेष रूपमा धन्यवाद दिन चाहन्छु र रामचन्द्रजीको यो लगानशीलतालाई पनि उहाँलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु। र यहाँ धेरै कुराहरू उठेको छ, म धेरै समयहरूको समय लिन्न, मलाई पनि समय पुगिरहेको अवस्था छैन, म पनि छिटै निस्किनु पर्नेछ। र विद्यालय हिजो कुन अवस्था थियो, आज कुन अवस्था छ, यी सबै एउटा हिजो हामीले गरेका, हामीले भोगेका श्रेष्ठताहरू हुन्। र यो शिलाकन्या मावि विद्यालय पनि हामी 74मा निर्वाचित भएर आइसकेपछि जोङडाँडाको दुधेदेवी मावि अनि मङ्गला मावि छापको अनि यो शिलाकन्या कालिका मावि अनि दुईटा +2 विद्यालय हामीले नै स्वीकृत गरेका हौँ र हामीले नै सञ्चालन गरेका हौँ। र यसो गर्दा गर्दै अहिले गाउँपालिकालाई 70-80 लाख चाहिँ वार्षिक आय भार, आर्थिक भार पर्छ। यो आर्थिक भार परे पनि यसलाई गर्ने, स्थापना गर्ने, टिकाउने गर्ने भनेर हामी लागि पर्यौँ। यसमा चाहिँ के चाहिँ हो भने अघि साथीहरूले पनि कुरा गर्नुभयो। अब धेरै साथीहरूले विषयवस्तु र प्रसङ्ग उठाउनु भएको छ। यहाँहरूले सूर्यगढी गाउँपालिकाको अध्यक्ष राजा पनि भन्नुभयो। म राजा पटक्कै होइन है, फिटिक्कै होइन, म स्वयंसेवक हुँ। एक किसिमले भन्ने हो भने मैले पब्लिकको नुनपानी खाएको छु र म त्यो नुनपानीको सोझो मैले गर्नुपर्छ। एक किसिमले मैले नोकरको सरहले त्यो दृष्टिकोण राखेर, त्यो भिजन राखेर, त्यो उद्देश्य राखेर मैले काम गरिरहेको छु र गर्नुपर्छ। र म चाहिँ एउटा स्वयंसेवक हुँ। यहाँहरूले अघि कुरा गर्नुभयो, अहिले धेरै शिक्षक साथीहरू हुनुहुन्छ, बाहिरका शिक्षक साथीहरू पनि हुनुहुन्छ, थुप्रै साथीहरू हुनुहुन्छ। यहाँहरू कुन कुन घरमा, कस्तो कस्तो परिस्थितिमा, कस्तो समाजमा, कस्तो खालको समुदायमा, कस्तो घरमा जन्मनु भयो, हुर्कनु भयो, कस्तो खालको शिक्षा पाउनुभयो त्यो मलाई थाहा छैन। तर हाम्रो यो भूभाग यही हो, यही डाँडा हो, यही ठाउँ हो, यस्तै ठाउँमा। र मैले यहाँहरूलाई अघि विद्यालय खुलाएको कुराहरूमा मैले एउटा समस्या भोगेको थिएँ। मेरो घर पनि यहीँनिर हो। हामीले पढ्ने बेलामा यहाँहरूलाई थाहा छ होला, 2007 सालमा प्रजातन्त्र स्थापना भइसकेपछि जनताको छोराछोरीले पढ्न पाउने व्यवस्था आयो। पढ्न पाउने व्यवस्था त आयो, स्कुल पनि छैन, शिक्षक पनि छैन, पाठ्य पुस्तक पनि छैन। त्यसै अन्नधुन्दामा धेरै ठाउँ ठाउँमा स्कुलहरू खोलिए। त्यसो गर्दै गर्दा म 20 सालमा जन्मिएको मान्छे, मैले 23-24 सालतिर स्कुलमा पढ्न सुरु गरेँ। मैले पढ्ने बेलासम्म पनि स्कुलमा पाठ्य पुस्तक नै छैन। एउटा शिक्षकले एउटा पाठ्य पुस्तक भित्तामा देखाइदिन्थे, अनि पढ पढ भन्थ्यो, पढ्न पर्ने अक्षर चिनिया छैन, त्यसरी वातावरण त्यो खालले हुर्केको। त्यसपछि मैले बागेश्वरी माविमा कक्षा 7 सम्म अध्ययन गरेँ। त्यही ढङ्गले मैले कस्तो शिक्षा लिएँ होला, कस्तो आर्जन गरेँ होला, त्यो खालको वातावरण। त्यसपछि म भैरवी माविमा पढ्न गएँ। अघि हामीले यहाँ धेरै मान्छेहरूले बोलेका देख्यौँ, शिक्षक साथीहरूले पनि बोलेका देख्यौँ, विद्यार्थी भाइ बहिनीहरूले पनि बोलेका देख्यौँ। धेरै मान्छे देख्न साथ चिडचिड पसिना आउने, बोल्न लाए थरथर काम्ने, कोहीसँग आफ्नो कुनै पनि कुराहरू राख्न नसक्ने, त्यस्तो खालको वातावरण सिर्जना भयो। त्यसपछि त्यहाँनिर स्कुल महँगो, हामी गरिबको बच्चा गाउँघरमा जन्मेको, त्यसपछि त्यहाँ चाहिँ 35 रुपियाँ फी तिर्नु पर्ने। त्यसो भएर म चाहिँ नीलकण्ठ मावितिर सरेँ। त्यहाँ 9 कक्षालाई 9 रुपियाँ, 8 कक्षालाई 8 रुपियाँ, 10 कक्षालाई 10 रुपियाँ थियो। त्यो रुपियाँको लोभले पैसा घरबाट तिर्न नसक्ने अवस्थाले म उता तरेँ। तर मैले त्यहाँ धेरै मेहनत गरेँ, यस्तो मेहनत गरेँ, तपाईँको राति म 2 बजे 3 बजीसम्म पढ्थेँ। तपाईँको निन्द्रा लाग्थ्यो, आँखामा नुन खुर्सानी राखेर यहाँ बाहिरपट्टि गाजर लगाएको लाउँथ्यो। अहिले मेरो आँसु आइरहेको छ, सानो थियो मेरो देख्दै देख्दैन। यस्तो खालको एउटा दलदलबाट बाहिर निस्केको। अनि घरबाट पिठो र साग बोकेर जानुपर्ने, अनि पकाइदिने मान्छे नहुने, आफैले पकाउनु पर्ने, साथीहरू 3-4 जना बस्यो झगडा पर्ने, मसँग नि अनुशासन छैन, त्यो मेरो साथी भन्नेसँग नि छैन। त्यस्तो खालको वातावरणबाट गुर्जाँदै गुर्जाँदै आएर बल्ल बल्ल 9 र 10 चाहिँ तपाईँको त्यहाँबाट कटाएर अनि एसएलसी दिएर अनि उम्केको। त्यसो भए हुनाले मैले तपाईँलाई के भनेको, किन यो कुरा जोडेको, मेरो व्यक्तिगत कुरा किन ल्याएर यहाँ टाँसेको भने, त्यस्तो अवस्थामा पिठो र साग बोकेर पढ्न जानुपर्ने व्यथा कथा र अनुभवले गर्दा अनि यो स्कुलहरू 74मा हामी निर्वाचित भएर आएपछि अनि स्कुलहरू खोलेको। मैले अनुरोध गरेँ, तपाईँहरू सायद नेपालको सबै ठाउँमा यस्तै हो। नेपालको राणा, नेपालको शाहवंश, असनका आसपास बस्ने तराईका धेरै जग्गा जमिन भएका मान्छेहरू बाहेक हामी सबैको जिन्दगी यही तरिकाले व्यतीत भएको छ। मैले यहाँहरूलाई भने नि, 24-25 सालमा मैले 1 कक्षा 2 कक्षा पढ्दा किताब थिएन। अब अहिले धेरै कुराहरूको व्यवस्थापन छ, जे जति छ त्यो किसिमको छ। त्यसैले मैले सबै साथीहरूलाई, हामीले अघि हामी यहाँ बस्दाखेरि शिक्षक साथीहरूले पनि बोल्नुभयो, विद्यार्थी भाइ बहिनीहरूले पनि बोल्नुभयो, तर बोल्दा कसैले पटटट बोल्छ, कसैले फटटट बोल्छ, कसैले विषयवस्तु समेटेर बोल्छ, कसैले तरङ्ग तर्क पेश गरेर बोल्छ। तर विद्यार्थी भाइ बहिनीहरूलाई मैले अनुरोध गरेँ, सबैभन्दा पहिला बोल्न, यतिको बोल्न, यसरी धेरै मान्छेको अगाडि आएर यतिको बोल्न पनि धेरै ठुलो कुरा हो र धेरै उपलब्धि हो। यो खालको क्षमता राख्नु धेरै ठुलो कुरा हो। त्यसकारण विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ मैले के भने हरेक कुराको नियम हुन्छ, नीति हुन्छ। यहाँ एउटा नियम छ, यहाँ एउटा के छ, आज एउटा सभा भइरहेछ, सभामा सभा अध्यक्ष हुनुहुन्छ, सभा अध्यक्षलाई सम्बोधन गर्ने प्रमुख अतिथि हुनुहुन्छ, एबिसी जो भए नि उसलाई गर्ने, विशेष अतिथिलाई गर्ने, अनि त्यसपछि त्यहाँ भएका मञ्चमा आसीन व्यक्तिहरूलाई गर्ने, अभिभावकलाई गर्ने, विद्यार्थीलाई गर्ने, अथवा यो शीर्षकभन्दा बाहेक अन्त बोल्नु पर्यो भने नि यही ढङ्गको यही फर्मुला समाउने। त्यसपछि विषयवस्तु आजको के त, लुगा वितरण, पोसाक वितरण, त्यसको विषयमा बोल्ने। त्यसो भए हुनाले यहाँ बोल्दैमा अनि बोल्दाखेरि के सम्झिने त भन्दा, यो बोल्ने मान्छे पनि, यहाँ अगाडि बसेको मान्छे पनि, पछाडि बसेको मान्छे पनि, यहाँको प्रधान अध्यापक पनि, शिक्षक गुरुहरू पनि, अनि मेरा भाइ साथीहरू पनि सबै म जस्तै हो है। मेरो जस्तै दुईटा गोडा छ, मेरो जस्तै हातमा 5वटा औँला छ, मेरो जस्तै दिमाग छ, उनले जस्तै लुगा मैले लाछु, उनले जस्तै खा मैले पनि खाछु। त्यस कारणले यो मञ्चमा रहँदाखेरि हामी सबै बराबरी समान समान हो है भनेर भित्रीबाट आँट निकाल्ने। त्यो आँट निकाल्दै गरिसकेपछि तपाईँको निधारमा पसिना आउँदैन, बोल्दा शब्द बाहिर जाँदैन, जहिले पनि जुनसुकै ठाउँमा जाँदा पनि तपाईँ यो बाटो धेरै मोटो मान्छे आयो, ज्यान पो ठुलो होला त, मान्छे त उही हो नि। त्यो ढङ्गले सोच्ने, त्यो ढङ्गले दिमाग राखेर विषयवस्तुलाई शीर्षकलाई बनाएर अगाडि बढेपछि सरर आइहाल्छ। त्यस कारणले विषयवस्तुलाई चाहिँ समेटेर बोल्ने बानी बसाल्ने मैले भाइ बहिनीहरूलाई यही भनी, शिक्षक साथीहरूलाई पनि यही अनुरोध गरेँ। अब म तपाईँहरूको धेरै समय लिन्न। अब यो विद्यालयलाई मात्रै होइन, गाउँपालिकाले सबै विद्यालयलाई के ढङ्गले सोच्नुपर्ने हुन्छ। करिब करिब दरबन्दीको हिसाबमा हामीले सबै विद्यालयहरूलाई हरेक शिक्षकहरूसँग झगडा गर्दै बुझाउँदै सकभर विषय वस्तु विषय शीर्षक विषय मिलाउँदै व्यवस्थापन गरेकै जस्तो लागेको छ। त्यसो भएर धेरै विद्यालयहरूबाट त्यस्तो किसिमको टर्चरहरू आएको छैन। अब हाम्रो समस्या के हो त? अहिले फ्रेस आएको शिक्षक साथीहरूबाट उहाँको विषयवस्तु हेरेर उहाँको दरबन्दी प्राविको भए पनि निमाविको भए पनि र उहाँको प्राविकै दरबन्दी हुँदा पनि उहाँको डिग्री गरेको सर्टिफिकेटहरू भएको, उहाँको साथमा भएको, उहाँले त्यो अध्ययन गरेको त्यो क्षमता उहाँसँग राख्ने भावनाले त्यस्ता शिक्षकहरूलाई विषयवस्तु मिलाएर ट्रान्सफर गर्नुपर्ने अवस्था छ। यसरी व्यवस्थापन मिलाउँदै आइएको छ गाउँपालिकाले। हामीसँग भएको साधन स्रोतलाई परिचालन गर्ने हो। त्यसो भावनाले सकेसम्म गाउँपालिकाले यो व्यवस्थापन मिलाउँछ, गर्छ। र यहाँले अघि भन्नुभयो, अस्ति नै पनि म यो 5-6 महिना अगाडितिर होला यो विद्यालयमा यहाँले बोलाउनु भएर आएको थिएँ र त्यो शौचालयको कुरा पनि मैले 3 लाख रुपियाँ दाम व्यवस्था गरौँला भनेको थिएँ, त्यो गरेकै छ। र अस्ति अघि प्रधान अध्यापकज्यूले भन्नुभएको छ त्यो विज्ञान प्रयोगशाला, त्यो पनि अस्तिको शिक्षा समितिको बैठकले त्यसलाई निर्णय गरिसकेको छ। यही विद्यालयलाई भनेर निर्णय भइसकेको छ। मैले यो जानकारी गरेँ र विद्यालय प्रधान अध्यापकलाई ज्यूलाई सम्झौताको लागि तयारी भएर आफ्नो डकुमेन्टहरू लिएर गाउँपालिका जान पनि अनुरोध गरेँ। र यहाँले अघि भन्नुभएको छ जुन खेलकुद मैदान, त्यो खेलकुद मैदान पनि अब अहिले गाउँपालिकामा यो आर्थिक वर्षमा पैसा छैन। अब नभएको कुरा गर्छु भन्नु र सुनेर मोटाउनु उस्तो उस्तै हो। फेरि मेरो झुटा कुरा बानी पनि छैन। त्यसकारण यसलाई अघि प्रधानाध्यापकज्यूले भन्नुभयो जस्तो परदेशतिर यसो फड्को मार्ने काम गरौँला, सिफारिस गर्ने काम गरौँला, भन्ने सुन्ने पनि गरौँला, त्यहाँबाट केही लागेन भने आगामी बजेटमा राख्ने व्यवस्थापन मिलाउला। अब सबै विद्यालयलाई एउटै नजरले हेर्नुपर्ने हुनाले अलिक गाह्रै छ। र अन्तमा मैले यो विद्यालयमा पढाउने बाहिरको जो जो टिचरहरू हुनुहुन्छ, यहाँहरूलाई यो सूर्यगढीको यो शिलाकन्यामा अध्यापन गराएर बस्दै गर्दाको अवस्थामा यहाँहरूलाई कुनै किसिमको समस्याहरू भयो भने यहाँबाट गाउँ यही हो, चेतनाको अभाव छैन, चेतना कम छ, तामाङ बस्ती भावनाले धेरै मान्छेले जाँड रक्सी पनि खान्छ। यस्तो अवस्थामा यहाँहरूलाई कुनै पनि किसिमको मानसिक टर्चर भयो भने विद्यालय व्यवस्थापनलाई भन्नुहोला, विद्यालय प्रधान अध्यापकलाई भन्नुहोला, उहाँहरूबाट पनि समस्या समाधान भएन भने हामी तपाईँहरूको समस्या समाधान गर्छौँ। यसमा पनि ढुक्क भएर आफ्नो दत्त चित्त लगाएर, दिमाग लगाएर यी तमाम यो अशिक्षित वर्ग समुदायको उत्थान गर्नलाई यहाँहरूले सबै शिक्षकले, बाहिरको मात्रै होइन, कार्यरत सबै शिक्षकहरूले लाग्नुहुन्छ, लागिरहनु भएको पनि छ। अहिले यहाँले बिहान बेलुकै पढाइरहनु भएको छ। यो कार्य त नौडै माविमा सञ्चालन छ। हामीलाई गत सालको रिजल्ट भन्दा केही न केही यसपालि प्रगति हुन्छ भन्ने गाउँपालिकाले सोचेको छ। यहाँहरू पनि टिचर, तपाईँहरू पनि मान्छे, तपाईँहरूलाई पनि सबै कुरा थाहा छ। गत सालको एसईको रिजल्टमा देश भरिको रिजल्टमा दिने विद्यार्थीहरूको प्रतिशतको हिसाबले 52% विद्यार्थी मात्रै पास। 52% विद्यार्थीमा पनि 83% संस्थागत विद्यालयको र सरकारी विद्यालयको सामुदायिक विद्यालयको 17% मात्रै प्रतिशत। भनेपछि शिक्षा क्षेत्र त एकदमै ध्वस्त भएको अवस्था हो। त्यसकारण ध्वस्त हुनको कारणहरू धेरै छन्। यो हाम्रो क्षमता र तागतले भ्याउने कुरा पनि होइन। शिक्षा ऐन बाधक छ। हाम्रो शिक्षा उत्पादनमूलक छैन, हाम्रो शिक्षा सिपमूलक छैन, हाम्रो शिक्षा व्यावसायिकमूलक छैन, हाम्रो शिक्षा स्वरोजगारमूलक छैन। त्यसैले धेरै मान्छेलाई पढ्ने जाँगर पनि छैन, पढेर अर्थ छैन है भन्ने खालको पनि एउटा समाजमा त्यस्तो खालको परिस्थिति पनि सिर्जना भएको अवस्था छ। र मैले सूर्यगढी गाउँपालिकाले अब यो तालले हुँदैन है, हामीले 12 कक्षा पास गरिसकेपछि, हामीले डिग्री पास गरिसकेपछि, ब्याचलर गरिसकेपछि त्यो सर्टिफिकेटले बाउको भर नपरेर, कसैको आफ्नो किसिमको कुनै पनि सम्पत्तिको भर नपरेर आफूले अध्ययन गरेको विषयबाट आफैले गरेर खान सक्ने खालको शिक्षाको यो नेपालमा तत्काल आवश्यकता छ। त्यसैले सूर्यगढी गाउँपालिकाले कक्षा 8बाटै आयमूलक विषयवस्तु राखेर पाठ्यपुस्तकमै चेन्ज गरेर यो पाठ्यपुस्तक सँगसँगै त्यसलाई सँगसँगै लिएर गएर एउटा व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले मैले सबै विद्यालयका प्रधान अध्यापकज्यूहरूलाई गाउँपालिकामा बोलाएर बैठक राखेर र अब तपाईँहरू तयारीमा जानुहोस् भनेर भनिसकेको छु। सायद उहाँहरूले केही गर्दै हुनुहुन्छ होला र मैले उहाँहरूलाई भनेको छु, अबको विषय भनेको प्र्याक्टिकलै हुनुपर्छ, अबको विषय भनेको उत्पादनमूलकै हुनुपर्छ, अबको विषय भनेको हामीले कम्तीमा 12 कक्षा गरिसकेपछि 12 कक्षा पढेको +2 गरेको प्रमाणपत्रले त्यो दिमागले काम गरेर सिपमूलक काम गरेर खान सक्ने खालको शिक्षा हुनुपर्छ भन्ने किसिमको सोच गाउँपालिकाले राखेको छ। र मैले भनिसकेको छु, विज्ञहरू लिएर आएर नभए बाहिरबाट विज्ञ लिएर आएर भए पनि गर्नुपर्छ भनेर भनेको छु। अहिले धेरै शिक्षकहरू फ्रेस शिक्षकहरू छ, तगडा शिक्षक छ, लोकसेवा लडेर आएको शिक्षक छ, दिमाग छ तपाईँहरूसँग, तर त्यसलाई प्रयोग गर्नुपर्छ। र हामीलाई सूर्यगढीमा चाहिँ तमाम तपाईँ शिक्षकहरूले यो मैले उठाएको विषयलाई सहयोग दिनुहुन्छ, सहयोग गर्नुहुन्छ भन्ने आशा राख्दै त्यो विषयमा हामी अब नढल्किकन उपाय छैन, त्यसकारण त्यसरी लाग्नुपर्ने हुन्छ। त्यो कुरा यहाँहरूलाई अनुरोध गर्दै यहाँहरूको मैले त्यस विषयमा सहयोग माग्दै मेरो आफ्नो छोटो भनाइ यहाँ अन्त्य गर्छु। हस्त धन्यवाद, सबैलाई नमस्ते।